अहिले नेपाली राजनीतिमा भूमि सम्बन्धी अध्यादेशको चर्चा चलिरहेको छ। भूमि सम्बन्धी अध्यादेशले नेपाली राजनीतिमा तरंग छाएको छ। भूमि सम्बन्धी अध्यादेशको चौतर्फी विरोधले सरकारमा संकट नै छाएको हो। वर्तमान सरकारलाई यो अध्यादेश गलपासो बनेको छ। न त पास गर्न सकिने अवस्था, न त पछि हट्न सकिने अवस्थामा सरकार छ। भूमि सम्बन्धी अध्यादेशले सरकार नै संकटमा परेको हो। अध्यादेशको चौतर्फी विरोध भइरहेको छ। विशेष गरी विपक्षी सबै दलहरू अध्यादेशको विरोधमा छन्। हुन त भूमि सम्बन्धी अध्यादेशमा सत्तारूढ दलहरूकै समर्थन छैन। सत्तारूढ दलहरूले नै समर्थन गर्न नसकिने अडान लिएपछि सरकारलाई झन सकस भइरहेको छ। समग्रमा भन्दा अध्यादेश पारित हुन नदिने खेलमा सबै दलहरू रहेका छन्। अध्यादेशको चौतर्फी विरोध तथा सत्तारूढ दलहरूबाटै समर्थन नपाएपछि अहिलेको लागि सरकार भने पछि हटेको छ। भूमि सम्बन्धी अध्यादेशलाई जसरी पनि पारित गर्ने पक्षमा सरकार थियो, तर सत्तापक्षका केही दलहरूको साथ नपाएपछि सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल अघि नबढाउने भएको हो। सत्तापक्षीय दलहरूको बैठकले भूमि सम्बन्धी अध्यादेश छोडेर अन्य 5 अध्यादेशको पारित प्रक्रिया अघि बढाउने निर्णय लिएको छ। सरकारले भूमि सम्बन्धी अध्यादेशबारे छलफल गर्न कार्यदल गठन गर्ने निर्णय पनि गरेको छ। सत्तारूढ दलहरूले नै भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न नसकिने अडान लिएपछि सरकारले छलफल गर्न कार्यदल गठन गर्ने निर्णय गरेको हो। भूमि सम्बन्धी अध्यादेशमाथि छलफलका लागि कार्यदल गठन गरेर प्रतिस्थापनाको रूपमा ल्याउने सहमति जुटेको छ। भूमि सम्बन्धी अध्यादेश बाहेकका अन्य 5 अध्यादेश छिटोभन्दा छिटो संसदमा निर्णयार्थ पेश गरिने पनि सत्तापक्षीय दलहरूबीच सहमति बनेको छ। राष्ट्रिय सभामा संसदीय अङ्कगणितको सुनिश्चितता नदेखिएपछि सरकारले संघीय संसदका दुवै सदनमा अध्यादेश निर्णयार्थ पेश गर्न नसकेको हो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश एकीकृत समाजवादीले पारित गर्न नदिएको बताएका छन्। उनले ओली सरकारले ल्याएको अध्यादेश थन्क्याउने काम आफ्नो पार्टीले गरेको भन्दै यसबारे हेक्का राख्न चुनौती नै दिए। उनले आफ्नै पहलमा नेकपा माओवादी केन्द्रसँग छलफल गरी अन्य राजनीतिक दलहरूलाई बोलाएर पारित गर्न नदिन छलफल गरिएको बताए।
जसको नाम नेकपा एमाले छ, तर त्यो नेकपा एमाले होइन, त्यो केपी बाको पार्टी हो। केपी बाको पार्टी भएको हुनाले उहाँको त्यहाँ आदेश चल्दछ र अध्यादेशको बारेमा चुनौती दिँदै यदि यसलाई रोक्ने काम गरेनौँ भने संसदको विशेष अधिवेशन बोलाउन हामी बाध्य हुनेछौँ भनेर हामीले भित्रभित्रै हस्ताक्षर गर्ने काम पनि गरिसकेका थियौँ। कति कुरा प्रचार गरिँदैन, कतिपय कुराहरू भित्री तयारी गरिन्छ, तयारी गरेर परिणाम देखाइन्छ। ठिकै भन्नुभयो नेता कमरेडहरूले, कुरोले होइन, मदन भण्डारी भन्नुहुन्थ्यो कुराले चिउरा भिज्दैन। मदन भण्डारीको विचारबाट प्रशिक्षित भएका हामी कार्यकर्ताहरू उहाँप्रति गौरव बोध गर्छौँ, जसले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउनु भयो।
यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनालले सरकारले ब्रह्मलुट गर्नका लागि अध्यादेश ल्याएको आरोप लगाएका छन्। भूमि सुधार गर्न सकिने आधारहरू धेरै रहे पनि त्यसतर्फ सरकार जान नसकेको गुनासो गरे। उनले वैज्ञानिक भूमि सुधार गर्नुपर्नेमा सरकारले अहिले ब्रह्मलुट गर्नका लागि अध्यादेश ल्याएको जिकिर पनि गरे।
अब अहिले हेर्नुहोस् त, अध्यादेश ल्याएर ब्रह्मलुट मचाउने अध्यादेश ल्याइरहेको छ। भूमि सुधार गर्नुको सट्टा, वैज्ञानिक भूमि सुधार गर्नुको सट्टा यो बर्मलुटको अध्यादेश हो। यस प्रकारका कामहरू गर्न पुगिरहेका।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिए पनि संघ र प्रदेश कतै पनि सरकारमा सहभागी नभएको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गरेपछि सरकार अप्ठ्यारोमा परेको हो। जसपा नेपाल र लोसपाले भूमि सम्बन्धी अध्यादेशले तराई मधेसको जंगल फडानी गर्न भूमाफियालाई सहयोग पुग्ने र त्यसले संकट निम्त्याउने भन्दै कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताउँदै आएका छन्। उनीहरूले हदभन्दा बढी जग्गा बिक्री गर्न पाउने र जंगल भएको जग्गा सरकारका नाममा ल्याएर भूमिहीनलाई वितरण गर्ने प्रावधान भूमाफियाले दुरुपयोग गर्ने पनि बताएका छन्। सरकारले ल्याएको अध्यादेशमा नापी किताब र लागतमा गौचर, हाट, हाटघाट र बजार उल्लेख भएको जग्गा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई उपलब्ध गराउने प्रबन्ध गरिएको छ। त्यस्तै राष्ट्रिय निकुञ्ज ऐन 2029 को दफा 3 ख लाई संशोधन गरेर वन, वन क्षेत्र या बुट्यान क्षेत्र जनाइएको जग्गालाई पुनः नक्साङ्कन गरेर वन क्षेत्र छुट्याई नेपाल सरकारको नाममा ल्याउने व्यवस्था गरिएको छ।